युद्ध मैदानमा म र कोरोना। लेखक बिपन खनाल कैलाली, हाल युएइ। युद्ध मैदानमा म र कोरोना। युएईमा अहिले रातिको करिब 1 बजिसकेको छ। युएईको एक सुनसान सहरमा म विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19सँग प्रतिस्पर्धा गरिरहेको छु। थाहा छैन म कोरोनालाई जित्छु वा कोरोनाले मलाई जित्छ। यस्तो लाग्छ हामी कुनै खेल खेलिरहेका छौँ। हामी दुवै जित्ने अडानमा छौँ, तर यो सत्य हो, खेलमा एउटाको हार र अर्काको जित अवश्य हुन्छ। मैले जिते म के पाउँछु र हारे के गुमाउँछु, मेरो मानसिक सन्तुलनमा यही कुराले प्रभाव पारिरहेको छ। जहाँसम्म कोरोना भाइरसले यदि जित हासिल गरेमा सायद उसलाई केही फाइदा होला नहोला, तर मैले पराजय गर्नु नै छ कोरोनालाई। किनकि म कसैका लागि महत्त्वपूर्ण छु, कसैको दियोको सलेदो हुँ त कसैको लागि सलेदोलाई साथ दिने तेल। मैले मेरा लागि भन्दा मेरा आफ्नाहरूका लागि यो खेल, यो लडाईँ, यो युद्ध जित्नु छ। हर हालमा जित्नु नै छ यो युद्ध। म विदेशिएको पनि लगभग 4 वर्ष पुगेछ। म विदेशिएको पनि लगभग 4 वर्ष पुगेछ। नेपालको अछाम जिल्लाको एउटा सानो गाउँ भटाकाटिया पुदुबाट सुरु हुन्छ मेरो वैदेशिक रोजगारीको यात्रा। विद्यालयको शिक्षा त्यही सकिएपछि उच्च शिक्षा हासिल गर्न सहर जाने मेरो लागि सपना जस्तै थियो। गरिब परिवारमा जन्मिएपछि यी सबै कुराहरू पुरा गर्न सायद कमै मात्रले सक्दछन्। म गरिब किसानको छोरो न हुँ। अछामकै विद्यालयबाट कृषि जेटिए पास गरेपछि नेपालमै काम गर्ने मन नभएको पनि कहाँ हो र। तर निजी क्षेत्रमा काम गर्न त लिङ्क चाहिँदो रहेछ, सोर्स चाहिँदो रहेछ, अझ भनौँ पावर चाहिँदो रहेछ, त्यो पनि मन्त्री लेभलसम्मको पावर, जो मलाई बिल्कुलै मन पर्दैन थियो। यो फोहोरी राजनीति, यो भ्रष्ट नेतृत्व, मलाई मनै पर्दैन। म राजनीतिदेखि टाढा नै बस्न रुचाउँछु। यसपछिको मेरो एउटै मात्रै विकल्प थियो, परदेशिनु। मेरो दाजु मभन्दा पहिले नै परदेशिनु भएकोले मलाई खासै डर त थिएन। 19 वर्ष नपुग्दै म जीवनमा पहिलो पटक परदेशिएँ। आज 22 वर्षको भइसकेको छु। धेरै कुरा जान्ने र बुझ्ने भइसकेको छु। आफ्नो भन्दा धेरै अरूको बारे सोच्ने भइसकेको छु। हुन त जिम्मेवारीले हरेक कुरा सिकाउँदो रहेछ। पढेर पनि नपरुन्जेल धेरै थोक सिक्नबाट वञ्चित हुँदो रहेछ। त्यसैले पनि सायद भनिएको होला, पढेर भन्दा परेर धेरै जानिन्छ। 4वटा वर्ष परदेशमा व्यतीत गरिरहँदा मैले मेरो लागि के गरेँ म अन्जानमा छु। तर आमा बुवाको बुढेसकालको सहारा बन्न सकेको अनुभव हुँदैछ अहिले। यसमा मलाई गर्व लाग्छ। निकै चुनौतीहरूका बावजुद कैलालीको लम्कीमा जग्गा किनेर एउटा सानो घर बनाएको छु। आमा बुवा र भाइ बहिनीहरूलाई गाउँबाट त्यहाँ ल्याएर सहरीकरण गराएको छु। यो उमेरमा यति गर्नु पनि मेरो लागि ठुलै कुरा हो जस्तो लाग्छ। युएईलाई कर्मभूमि बनाएसँगै यो मेरो लागि ठुलो उपलब्धि हो।
म युएई प्रति ऋणी छु। युएई देशलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। केही सपना पूरा भइसकेपछि घर जान्छु, आमा बुवा भेटेर आउँछु भनेर अप्रिल 2 तारिकको टिकट लिएको थिएँ। के थाहा थियो र यही समयमा यो महामारी आउला र घर जाने सपना सपनामै रहला भनेर। हेर्दा हेर्दै लड्दा लड्दै आज आफै क्वारेन्टाइनमा बसेको 20औं दिन भइसक्यो। म अब त्यही दिनको प्रतीक्षामा छु। खुसी साथ कोरोनालाई जितेको विजय पथमा रमाउन मन छ, तर खै कहिले आउँछ त्यो खुसीको पल, कहिले आउँछ त्यो सुनौलो बिहानी। तर यति भनिरहँदा पनि घर परिवारको र देशको चिन्ता भने लाग्न छोडेको छैन। आफूलाई जे होस्, घर परिवार र देशलाई केही नहोस्, यही कामना गर्दै पशुपतिनाथसँग प्रार्थना गर्दै बित्छन् मेरा दिन र रातहरू। साथीभाइ, इष्टमित्र र शुभचिन्तकहरूको सकारात्मक सल्लाह, सुझाव, हौसला रूपी सामाजिक सञ्जालमा वार्तालाप गरेर बित्छन् मेरा दिन र रातहरू। म साहित्यमा रुचि राख्ने मान्छे, बेला बेला गजल पनि लेख्छु। त्यसैले अन्त्यमा यति लेख्न मेरो मन र मस्तिष्कले जोड गर्यो र लेखे पनि। बाँचुन्जेल यो विपन जहाँ होस् मतलब छैन महोदय। बाँचुन्जेल यो विपन जहाँ होस् मतलब छैन महोदय। बाँचुन्जेल यो विपन जहाँ होस् मतलब छैन महोदय। मर्ने बेला मेरो शरीर होस् मातृभूमिमा यति भए पुग्छ। मर्ने बेला मेरो शरीर होस् मातृभूमिमा यति भए पुग्छ। लेखक बिपन खनाल कैलाली, वाचन श्री भवानी नेपाल।